हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदाझै आज पनि हजुरहरू सामुमा आइसकेको छु। आज चाहिँ मेरो यहाँ किचनमा के के पाक्छ म हजुरहरूलाई देखाउँछु। मेरो चाहिँ यहाँ घरमा चाहिँ अस्ति यो के अरे टोयलेट, त्यसपछि बङ्गुरको खोर बनिराखेको थियो। अनि बिचमा चाहिँ उहाँहरू आउनु भएन, अनि फेरि आज आउनु भएको छ, काम गर्दै हुनुहुन्छ। उहाँ पर म हजुरलाई देखाउँछु। उहाँ पर अलिअलि देखिएको छ। हाम्रो घर वरिपरि चाहिँ रुखै रुख छ, मकैले धकमक्क यस्तो भइरहेछ है। फुल पनि मजाले फुलिरहेछ है। अनि यहाँ चाहिँ अब मैले के के पकाउँछु भन्दाखेरि चाहिँ अब यो खाना रेडी भइसक्यो। अनि त्यसपछि यहाँ फर्सी काटेको छु म, के अरे आलु काटेको छु। अनि यो फर्सी आज म फर्सी पकाउँछु। त्यसपछि उयो यहाँ अन्डा छ, म अन्डा के अरे पारेर दिन्छु उहाँहरूलाई। अनि यो चाहिँ उहाँहरूको लागि हो दाल, यो उहाँहरूको लागि हो दाल, यो दाल उहाँहरूको लागि हो। यो चाहिँ मैले घिउमा ज्वानो हालेर झानेको, यो चाहिँ मेरो लागि हो। उहाँहरूको लागि चाहिँ अलिक बाक्लो छ, म चाहिँ अलिक पातलो खान्छु, त्यो भएर चाहिँ मैले यहाँनिर तयार गर्दैछु। आज मौसम पनि एकदमै ब्याड छ, पानी अब हिजो अस्तिदेखि नै आएको आएकै छ। अनि बत्तीको पनि एकदमै समस्या आएकै छैन, वाइफाई पनि नभएर गाह्रो भइरहेको छ। दाल भइहाल्यो। अनि अब यहाँ खाना एउटा कुकरमा त मैले पकाइसकेँ, पुग्दैन नि त। अनि त्यही भएर त्यसपछि यहाँनिर यो चाहिँ सुँगुरको लागि यो पनि पकाएको। यो चाहिँ हाम्रो बजू बुढी हुनुहुन्छ, उहाँलाई चाहिँ साह्रो भात खानुहुन्न, त्यही भएर मैले गिलो खाना पकाएको हो। यहाँ चाहिँ त्यहाँ चाहिँ अलिक साह्रो भात खाना हो। अनि अब म यो फर्सी आलु म मिक्स गरेर पकाउँछु। प्याज हाल्छु, टमाटर हाल्छु, प्याज एउटा टमाटर हाल्छु। चाहिँ म कटिङ गर्छु। अनि कसरी तेल खारिसकेको छ। अब म एकछिनमा पकाउनुको लागि चाहिँ मसला हालेँ, जिरा होइन मेथी हालेँ। अनि त्यसपछि अब यो चाहिँ म प्याज हाल्छु, प्याज हाल्छु। अनि बेसार पनि हालेँ। म चाहिँ सधैँ तेल नै हाल्छु, बेसार चाहिँ। त्यसो गरेपछि चाहिँ उयो बास्ना गनाउँदैन क्या। अब मैले चाहिँ फर्सी पकाउनुभन्दा पहिले यो आलुलाई एकछिन फ्राई गर्छु। यो चाहिँ मैले फर्सी चाहिँ एकछिन हाल्छु, यो निकै अलिक एकछिन आलु पाकेपछि हाल्छु म। यस्तो भयो, यस्तो हुँदैछ यहाँ चाहिँ। म तरकारीहरू चाहिँ एकदम ग्यास सानो लो बनाएर पकाउँछु। अब यत्तिकै यो खरिसकेको छ, अब म चाहिँ यो फर्सी हाल्छु। म फर्सी हाल्छु, यसरी चलाउँदै जान्छु। म चाहिँ यसरी पकाउँछु है। हजुरहरू कसरी पकाउनुहुन्छ? एकैचोटि फर्सी हाल्यो भने चाहिँ त्यो तेल नुन तेलहरूमा चाहिँ अलिकति लागेको जस्तो लाग्दैन, त्यो आफ्नो आफ्नो हो। तर म चाहिँ यसरी के भन्छ अरे थोरै थोरै लगाउँदै पकाउँछु यसरी।
अब मेरो लगभग यो खाना रेडी भइसक्यो। अब यो तरकारी पाक्नु मात्रै बाँकी। अनि त्यसपछि खाना पाकिसकेपछि म दिन्छु, किनभने मैले बिहानदेखि केही पनि दिएको छैन नि त। लगभग 9 बजिसकेछ, भोकाइसक्नुभयो उहाँहरू। खाजाहरू केही दिएको छैन मैले। यो फर्स्ट कलिलो हो। अब यो हेर्दा चाहिँ अब सबै घट्छ नि त। अनि म चाहिँ यो सबै पकाइदिन्छु। जम्मा हामी खाने कतिजना छौँ भने 3जना 5जना छौँ नि त। अनि अरू केही पनि दाल छ, अनि तरकारी त अलिक चाहियो, त्यही भएर मैले यो कराईभरि भयो। नुन हालेँ मैले। अलिक के अरे सानो कराई भएको थियो, चलाउनु कस्तो अप्ठ्यारो भयो। यो चाहिँ मैले यो मसला पिसेर ठिक पारेँ, अदुवा लसुन जिरा, अनि त्यसपछि यो टमाटर यति मैले रेडी गरेँ। तर यतिले चाहिँ अलिक हुन्न होला, म अलिक लगाउँछु। अहिले म चाहिँ पिसेर राखेको यो मसला लगाइदिएँ, यो मसला लगाइदिएँ। हल्का मैले पिरो पनि लगाइदिएँ, यति लगाइदिएँ पिरो। पिरो चाहिँ खासै धेरै लगाउने, यो थोरै मात्रै लगाइदिएको मैले। अब यो यसरी म चाहिँ तरकारीहरूमा प्रायः कुनै यसरी यो अलिक नपाक्ने खालको टमाटर छ भने चाहिँ मैले मजाले चपिङ गर्छु, त्यसपछि अनि लगाइदिन्छु। ल हजुरहरूले पनि सिक्नु होला यसरी है। यसरी लगायो भने चाहिँ मजाले पाक्छ। यो चाहिँ अलिक त्यो छाला बाक्लो भएको टमाटर थियो, त्यही भएर चाहिँ मैले यसरी काटेँ। अब घरको टमाटरहरू सबै सकियो नि त, यो बजारदेखि लिएको राम्रो रहेन रहेछ, छाला बाक्लो गरेको पाक्दैन नि त। अनि यसरी गर्छु म चाहिँ, यसरी गरेर लगाइदिन्छु म चाहिँ। यस्तो हुन्छ मसिनो कटिङ गरेर लगाएपछि। लगाएँ, चलाउँछु।
तरकारीहरू पकाउँदाखेरि चाहिँ ग्यास सानो पारेर सानो आगोमा अलिक निकै टाइम लगाएर पकायो भने चाहिँ मिठो हुन्छ है साथीभाइहरू। तपाईँहरू कसरी पकाउनुहुन्छ? यस्तो हुँदैछ यहाँनिर, लगभग यस्तो भइसकेको छ। अलिकति पानी हाल्छु म। यस्तो भइसकेको छ। यस्तो भइसकेको छ। मेरो चाहिँ तरकारी यस्तो भयो। अब यो पाकिसक्यो, अब यसलाई यतिकै हटाउँछु म। अब चाहिँ म अन्डा पकाउन जान्छु, पकाउँछु। ल यस्तो भयो हेर्नु है साथी, मैले पकाएको फर्सी र आलु। अब म चाहिँ अन्डा पकाउँछु। गाह्रो भयो मलाई। तरकारी त पाकिसक्यो। अब म चाहिँ के गर्छु भन्दाखेरि अन्डा पकाउँछु। यहाँनिर अन्डा पकाउँछु। अन्डा कतिवटा पकाउने भनेपछि चाहिँ तार्दिन्छु। बजु एक, ताका एक, जम्मा म चारवटा अन्डा तार्छु। अन्डा चाहिँ मैले चारवटा तार्न लागिरहेको छु। अन्डाको लागि चाहिँ मैले मसिनो गरी प्याज काटेँ। यो अन्डा मार्नलाई अब यहाँनिर यो चारवटा अन्डा चाहिँ मैले रेडी गरेको छु। यसमा थोरै नुन हाल्छु म। नुन हालेँ मैले यति। अनि अब घोल्छु म, मजाले घोल्छु। म चाहिँ यसरी मजाले घोल्छु। यसरी मजाले घोल्छु म चाहिँ, यसरी मजाले घोल्छु। यसमा चाहिँ मैले थोरै अदुवा र लसुन पनि कुच्याएर हालेको छु, टेस्ट मिठो हुन्छ यसरी हाल्यो भने चाहिँ। अब म तेल हाल्छु। अब मैले तेल हालिसकेँ। मजाले तेल खालेपछि म चाहिँ अन्डा नै हाल्छु। अब यो यस्तो भइसकेको छ। अब म चाहिँ अन्डा नि हाल्छु। अब यसरी तलै तलै पकाउँछु। पल्टाउन सजिलो हुन्छ। अलिकति तेल थप्छु। यहाँ खारेर राखेको तेल त्यही हाल्नु पर्यो। सबै हालिसकेँ मैले। आज चाहिँ मेरो किचनमा यही हालिसक्यो दाल अनि त्यसपछि अन्डा त्यो अनि पाक्दैछ। यसरी फर्लक्कै पल्टाउनु पनि सकिन्छ है। ल हुन्छ, तयारी भइसक्यो। अब मेरो म खाना दिन मात्रै बाँकी, मेरो पाकिसक्यो सबै कुरा। भाइ खाना रेडी भयो, आउनु है खानु। हजुर सकिसकेर ए ल ल। अब त्यो टिन ठोक्दै हुनुहुन्छ, अनि त्यो चाहिँ सकेर आउनुहुन्छ अरे। त्यहाँदेखि बाजु हुनुहुन्छ। यहाँ मेरो नानी सुताइरहेको छ कोक्रोमा कोक्लोमा। बाजु खाजा खाइसक्नुभयो? ए यहाँ सुतिरहेको छ हाम्रो पुच्ची चाहिँ, मजाले सुतेको छ मेरो छोरी चाहिँ। अन्त अचार बनाउनु लागि काँक्रा काट्दैछु मैले। यता खाना पाक्दैछ, यता तरकारी तयारी हुँदैछ। म अचार बनाउनुको लागि चाहिँ मैले काँक्रा र आलुको अचार बनाउनु लागेको। के म तरकारी फालेँ, दाल भइहाल्यो, यसमा खलाउँछु म तरकारी, किनकि अचारको लागि तेल झार्नु पऱ्यो नि त, त्यही भएर। यो अचारको लागि यो मैले मेथी लगाइसकेँ। यसमा यो अदुवा र लसुन पनि लगाउँछु। अलिकति बेसार पनि म यहीँ लगाइदिन्छु। बेसार अब यत्तिको भयो, यत्तिको भयो। त्यो भएपछि चाहिँ म झान्छु। अचारको लागि चाहिँ मैले स्वाद अनुसारको चाहिँ अब नुन राख्नु नै पऱ्यो होइन। नुन कमै राख्छु म। त्यसपछि अब चाहिँ अमिलो छैन कागती सागती, अब यो बजार भइबस्छ होइन, त्यही भएर चाहिँ म यो आँप लगाइदिन्छु। अमिलो छ क्या यो बनाएको आँपको अचार, यो लगाइदिन्छु। यसले अमिलो बनाउँछ, यसरी लगाइदिन्छु। अनि त्यसपछि यहाँ पिसेर राखेको आलस छ, यो लगाइदिन्छु म।
म चाहिँ पिरो के अरे पिसिरहनु झ्याउ हुन्छ, त्यही भएर धुलो खोर्सानी राखिदिन्छु, धुलो खोर्सानी राखिदिन्छु। यो चाहिँ काँक्राको अचार, काँक्रा र आलुको अचार। अब नुन लाग्यो लागेन, चाख्नु त पऱ्यो। ल यो चाहिँ तयारी भइसक्यो। हल्का नुन नलागेको हो कि जस्तो लाग्यो, मैले चाखेँ। फेरि धेरै चर्को भने मिठो हुँदैन, अलिक पिरो टक्क चाहिँ भएन जस्तो छ। ल ल मेरो अब यो अचार पनि रेडी भइसक्यो। यतातिर तरकारी यहाँ पकाएको छु। यो अब यहाँ दाल छ, अनि त्यसपछि अब यहाँ यो खाना नै भइसक्यो। अनि त्यसपछि यतातिर अर्को खाना नै पकाएको छु, किनभने दुई कुकर पकाएको छु। किन भन्दाखेरि चाहिँ अब पुग्दैन नि त, अब यहाँ हामी थुप्रोजना छौँ, त्यही भएर आगोमा चाहिँ मैले पकाएको छैन। आगोमा पकाउँदाखेरि त हुन्थ्यो, तर के भन्छ कि अल्छी लागिरहेको छ, त्यही भएर नपकाएको मैले। अचार पनि रेडी भयो। यसलाई चाहिँ म यसले छोपिदिन्छु यसरी। त्यो तरकारी पनि छोपिदिन्छु, तरकारी पनि छोपिदिन्छु म, यस्तो यस्तो गरेर छोपिदिन्छु। अब चाहिँ म खाना दिने तयारी भइसक्यो। काँक्राको सलाद काट्छु, एउटा काँक्रा, यहाँ काँक्रा नै छ, काँक्रा काट्छु। एक बाल्टी म चाहिँ एक बाल्टी लुगा धुने तयारी गरिरहेको छु। यो चाहिँ भिजाइसकेको छु मैले, यो धुन्छु। अब भाँडा त्यतातिर यहाँ चाहिँ मजाले बासा लिची खानु पऱ्यो, एक दुईवटा टिपेर खान्छु मैले। लिची लिची काँचै छ, पाकेकै छैन यतातिर चाहिँ। म लुगा धुन्छु। यही मौकामा चाहिँ म हतार हतार लुगा धुन्छु, त्यो ठोकिसकेपछि मात्रै खाना खानु हुन्छ अरे, त्यही भएर